आज गजबको कुरा म यहाँहरूलाई सेयर गर्दैछु। चोखा लाग्ने, आँखा लाग्ने, नजर लाग्ने भनेर भन्छौँ नि हामी। हो, त्यस्तो कसरी निको पार्ने त? जस्तो कहिलेकाहीँ एकदम चिरिट्ट परेर राम्रो लुगा लगाएर हामी बाहिर निस्किन्छौँ। निस्किसके पछाडि कसैको ग्रहको कारणले गर्दाखेरि पनि नजर लागिहाल्छ। कसैको साँच्चीकै राम्रो भएर कसैले आहा कस्तो राम्रो भनेर मनमा नै भनेछ या मुखले भनेछ भने पनि नजर लागिहाल्ने हुन्छ, चोखा लाग्ने अर्थात् आँखा लाग्ने हुन्छ। अब त्यसलाई कसरी आफैले आफैलाई लागेको नजरलाई हामी कसरी क्लिन गर्न सक्छौँ है, जस्तो औडा क्लिन भनिन्छ, त्यो एउटा विधि छ, गजबको विधि छ, यहाँहरू आफैले गर्न सक्नुहुन्छ। यसलाई हामी यसरी गर्नेछौँ। यो दाहिने हातको प्रयोग गरेर यसरी यसरी यो माथि टाउकोबाट यसरी यसरी ठ्याक्कै हृदयमा पर्ने गरी गर्छ, छातीमा पर्ने गरी खुब तातो हुने गर्छ। त्यसपछि घुँडाभन्दा मुनि हात झट्कार्छौँ, 1 3 4। त्यसपछि दाहिने हातको औँलाको टुप्पोहरू थिच्ने, यो साइनसको पोइन्ट हो। अब यो यसरी सेम तरिका यसरी जान्छौँ, यहाँबाट यसरी यसरी यसरी। यो अब चोखा लाग्ने आँखाको परेलाहरू हुन्छ नि, त्यो परेलाहरू बटारिने, आँखाबाट आँसु आउने, निन्द्रा नपुगे जस्तो हुने, हल्का टाउको दुख्ने त्यो हुन्छ कि यसको। 1 2 3 4 यसरी आँखा बन्द गरेर नबोलिकन 5 पटक, 10 पटक, 15 पटक गर्नुपर्ने हुन्छ। सेम तरिका 3 पटक भयो मेरो। 1 2 3 4 यसरी औडा क्लिन भनिन्छ कि यसलाई। चोखा लाग्ने, चोखा मन्तर, आफैले आफैलाई चोखा मन्तर। 1 2 खुब तातो हुन्जेलसम्म घर्षण गर्ने। 1 2 3 4 यसरी झट्कार्ने। यो साइनसको पोइन्ट हो र औँलाको टुप्पोहरू मजाले थिच्ने। नबोलिकन 5 पटक, 10 पटक, 15 पटक।